दर्शकवृन्द, गत भाद्र 23 र 24 गते काठमाडौँमा भएको जेनजी प्रदर्शन र आन्दोलनका क्रममा काठमाडौँ महानगरपालिका मातहतका वडा कार्यालय र सवारी साधनहरूमा पनि क्षति पुगेको छ। यो प्रसङ्गबाट कार्यक्रम सुरुवात गर्नेछौँ।
जेनजेड आन्दोलनले उग्र रूप लिँदै गएका बेला काठमाडौँ महानगरपालिकाका विभिन्न वडा कार्यालयहरू तथा नगर प्रहरीका केही कार्यालयहरूमा समेत तोडफोड हुँदा सार्वजनिक सम्पत्ति नष्ट भएको छ। सेप्टेम्बर 8 अर्थात् भदौ 23 र 24 गते भएको युवा लक्षित आन्दोलनको क्रममा विशेष गरी वडा नम्बर 13, 15 र 32 का वडा कार्यालयहरूमा प्रदर्शनकारीहरूले तोडफोड गरेका छन्। प्रदर्शनकारीहरूले कार्यालयको साइनबोर्ड, झ्याल तथा ढोका तोडफोड गर्नुका साथै वडा कार्यालयहरूमा कम्प्युटर र फर्निचरहरूमा समेत क्षति पुगेको छ। महानगरपालिकाका 32 वडाहरूमध्ये अन्य वडा सुरक्षित रहेको र वडा नम्बर 6, 13, 15 र 32 वडा कार्यालयका भवनहरूमा क्षति पुगेको छ भने क्षति भएका वडाहरूमध्येमा पनि 32 वडा कार्यालयमा धेरै नै क्षति भएको महानगरपालिकाका प्रशासन विभाग प्रमुख ध्रुव काफ्लेले जानकारी दिनुभयो। अन्य वडामा सेवा सुचारू भएको र 32 वडामा मात्र अहिलेसम्म सेवा सुचारू गर्न नसक्ने गरेर क्षति भएकाले पुनर्निर्माण सुरु गरेको र नगर प्रहरीका कार्यालयहरूमा समेत आगजनी र तोडफोड गरिएकाले क्षति भएको विभागीय प्रमुख काफ्लेले जानकारी दिनुभयो।
काठमाडौँ महानगरपालिकाको 13 नम्बर वडा, 32 नम्बर वडा र बगीखानाको हाम्रो नगर प्रहरीको डिपो र पूर्व क्षेत्र नगर प्रहरीको कार्यालयमा यो चारवटामा चाहिँ हाम्रो आगजनी भएको हो। त्यसमध्येमा चाहिँ सेवा नै सञ्चालन गर्न नसक्ने गरी आजसम्म सेवा बन्द भएको 32 नम्बर वडा कार्यालयको मात्र छ। 13 वडा कार्यालयको चाहिँ सेवा सञ्चालन भइसकेको छ भने पूर्व क्षेत्र प्रहरीको क्षेत्रीय कार्यालय चाहिँ हाम्रो यद्यपि बत्ती जोडिसक्यो, बत्ती जोडेर काम चाहिँ निरन्तर भइरहेछ, सेवा अवरुद्ध भएको छैन भने बग्गीखानाको चाहिँ संरचना नै नभएको कारणले गर्दाखेरि हामी त्यहाँ उपस्थित छौँ, तर हिजोको जस्तो नियमित सेवा सञ्चालन भएको छैन। अन्यत्र वडा कार्यालयहरू र केन्द्रीय कार्यालयमा चाहिँ 6 नम्बर वडा सामान्य सिसा दुई चारवटा फुटेको छ भने 7 नम्बर वडा पनि त्यस्तै सामान्य क्षति भएको छ। सर्भिस चाहिँ अवरुद्ध हुने गरी केही पनि भएको छैन र आजका दिनमा पनि केन्द्रीय कार्यालयसहित हाम्रो 32 वडाभन्दा बाहेक अन्यत्रबाट सेवा सञ्चालन भएको छ भने नगर प्रहरी अन्तर्गतको चाहिँ बग्गीखाना डिपो चाहिँ सञ्चालनमा आएको छैन।
प्रविधिको विकाससँगै महानगरपालिकाले सेवाग्राहीहरूलाई प्रविधि मैत्री सेवा दिँदै आइरहेको छ। आन्दोलनमा ठूलो मात्रामा भएको आगजनीले सिस्टममा असर गरेको अनुमान गरिएको भए पनि कुनै पनि सिस्टममा केही अवरोध नआएको र सेवाग्राहीले पहिलेकै जसरी सेवा पाइरहेको विभागीय प्रमुख काफ्लेले जानकारी दिनुभयो।
र हाम्रो सिस्टमहरू सञ्चालनमा छ, ई सिफारिस सञ्चालनमा छ होइन, पाम्स भन्ने सिस्टम सञ्चालनमा छ, इबिपिएस भन्ने सञ्चालनमा छ होइन। यहाँ भएको सिस्टमहरू यो नियमित सञ्चालनमा आएका छन् हिजोदेखि। त्यो चाहिँ कतिपय सिस्टमहरू हाम्रो राष्ट्रिय डाटा सेन्टरमा चाहिँ जोडिएका छन्। ती जोडिएका सिस्टमहरू चाहिँ के हो भने त्यहाँ राष्ट्रिय डाटा सेन्टर कुनै क्षति भएर त्यो 2 दिन काम अवरुद्ध भएको होइन, शुक्रबार र आइतबार होइन। त्यहाँ चाहिँ उहाँहरूले तत्काल सुरक्षित गर्नलाई जे उपाय अपनाउनु भएको थियो त्यो कारणले हो। उहाँहरू जोडिसकेपछि हाम्रो पनि नर्मली पहिले जस्तो थियो त्यही अवस्थामा चाहिँ अहिले सुचारू भइरहेको छ। हामी अहिले रेभेन्यू अनलाइन पनि चलाइरहेको छौँ, इबिपिएस पनि चलाइरहेको छौँ, भर्ज पनि चलाइरहेको छौँ, पाम्स पनि चलाइरहेको छौँ, ई अफिस अटोमेसन पनि चलाइरहेको छौँ।
काठमाडौँ देशकै मुख्य प्रशासनिक केन्द्र भएका कारण काठमाडौँ केन्द्रित आन्दोलन देशैभर फैलिएको थियो। देशमा व्याप्त भ्रष्टाचार र असमानता विरुद्धको आवाज उठाउन सडकमा उत्रिएका जेनजी युवाहरूको आन्दोलनले उग्र रूप लिएसँगै सिंहदरबारसँगै काठमाडौँ उपत्यका लगायत देशभर ठूलो जनधनको क्षति भएको छ।